हेलो नमस्ते सम्पूर्णमा स्वागत छ है। म प्रेम तपाईहरुलाई पुनः मेरो अर्को एउटा नयाँ भिडियोमा। आजको यात्रा भने हामी योभन्दा अगाडि चाहिँ खुर्कोटसम्म, त्यहाँदेखि चाहिँ हलेसीसम्म, हलेसीदेखि ओखलढुङ्गासम्म थियो। आजको यात्रा फेरि हामी रिटर्न भएर खुर्कोटमाबाट फेरि यो बाटो हामी चाहिँ सिन्धुली गढीको यात्रामा छौँ। हामी करिब 3 दिन जति भइसकेको छ हामी हिँड्न थालेको। अबको यात्रा चाहिँ हामी सिन्धुली गढीमा गएर त्यहाँको चाहिँ त्यो ठाउँमा घुमेर त्यहाँको के कस्तो छ अवस्थाहरू हेरेर डुलेर अनि हामी चाहिँ फेरि आज हुन्छ या भोलि हुन्छ कहिले हुन्छ हामी रिटर्न हुने भन्ने कुरो छ। हामी अगाडि बढ्दैछौँ है त।
जुन त्यो बाटो घुमाएको फोटो खिच्छ नि, ऊ त्यो डाँडाबाट खिच्छ क्या, त्यो डाँडाबाट दामी आउँछ फोटो। ओ यहाँबाट खिच्ने हो।
सो गाइस, जुन हामीहरू टिकटकमा अन्य भिडियोहरूमा देख्छौँ नि एउटा राम्रो बाटो चाहिँ, त्यो चाहिँ यो बाटो चाहिँ हो। यस्तो दामी छ यो बाटो चाहिँ हैन, यहाँबाट एकदम दामी देखिन्छ है। गाडी सर हिँडेको खतरा छ क्या यो ठाउँ।
कहाँ पुग्नु पुग्यो?
अगाडि हो, अगाडि हो, अझै अगाडि छ क्या जङ्गलको।
कहाँ अगाडि?
अब त चिसो बाटो आयो। ए केटाहरूलाई थाहा चाहिँ छैन यार,
तातो तातो गेटमा गएर बसिन्छ नि।
केटाहरूलाई यता आउने भन्ने उता पस्ने हो कि।
कहाँ?
साथीहरू, यहाँनिर एउटा सानो बजार आउँछ। यो बजारबाट हामीले राइट साइड नै हिँड्नुपर्ने हुन्छ है। यो राइट साइड कन्टिन्यू अगाडि अलिकति चिसो चिसो घुमाउरो बाटो नै छ, यो घुम्ती घुम्ती छ, चिसो चाहिँ छ है। अनि यसो हिउँदयाममा आउँदाखेरि यता शीतहरू परेको हुन्छ, चिप्लिन सक्ने सम्भावना हुन्छ, अलि सतर्क भएर हिँड्नुपर्ने हुन्छ। हामी
हजुर
मोडमा बसेर फोटो खिच्नु ठाउँ छ कि?
मोडमा
कस्तो दामी छ नि त।
के हेरेर तलको फोटो, कहाँको फोटो? तल भ्युज बाटोको भित्ता त यता भित्ता त तलतिर गइसक्यो नि, भित्ताहरू त अब छैन। सो गाइज, हामी चाहिँ सिन्धुली गढी प्रवेशद्वारमा पुग्यौँ अब। सुन्तला बजार,
यहाँ चाहिँ हामी साथीहरूलाई एकैछिन कुर्छौँ। हाम्रो केटाहरू चाहिँ पछाडि छुटेको हुनाले हामी अलिक फास्ट आयौँ, छुटेको भएर हामी उहाँहरूलाई एकछिन कुर्छौँ र यो गेटबाट अलिकति चाहिँ अगाडि फेरि हामीले जानुपर्ने हुन्छ र यहाँबाट हामी पुनः सँगै जाने कुरो हुन्छ।
यहाँ चाहिँ सुन्तला बजार, यहाँ चाहिँ गढी होइन, टोलीहरू कहाँ गयो त?
एकैछिन वेट गर्छौँ।
हामी चाहिँ त्यो गेटबाट चाहिँ उकालो लाएर अलिकति माथि नै पर्छ। हामी चाहिँ हिँड्दैछौँ ट्याक्कै गढीको यात्रामा। अब अलिकति माथि हिँड्नुपर्छ भनेर अलि हिँडेर जाँदा अलि धेरै टाइम लाग्ने भएर बाइकमै जाँदैछौँ हामी। बाइक नै जान्छ माथिसम्म नै।
सिन्धुली गढ। राम्रो राम्रो
भरे चिसो हुँदा चाहिहाल्छ, किन फाल्नु त है।
हाल्छ नि फेरि। तल तल तल।
टिकट ऊ भित्र ऊ पर जानु पाइन्छ, टिकट लिएर आउने त जाउ त, 100 रुपियाँ दिन्छ होला। उता हो साथी, ऊ भित्र जान्छ बाइक त, टिकट चाहिँ लिएर आउन। यी तिनवटालाई हालिदिनुपर्छ क्या उनीहरूलाई बिचबिचमा। अँ तपाईँ सर तिनजना छ नि त, बिचमा हालेर लाने हो कि हो?
लाइसेन्स छ भन्दा छैन भन्दा है यहाँ।
कहाँ किन?
काटेर लिएर आएको
सोध्दैन, भित्र त केही सोध्दैन।
25।
विवाद कहाँनिर भन्छ यहाँ फेरि यार।
ओके, फाइनली हामी यहाँ पुगिसकेका छौँ। यहाँ हामीले बाइक पार्किङ गरेर अब हामी यता ठुलो गढी सानो गढी यता थुप्रो ठाउँ पैदल यात्रा हिँड्दै अगाडि घुम्दै घुम्दै के छ है ठाउँहरू। अब बाइक त्यहाँसम्म मात्र राख्ने भन्ने भएर साथीहरू हामी अगाडि बढ्दैछौँ।
हेलो हेलो, हामी चाहिँ यहाँ सिन्धुलीगढी आइरहेको छौँ घुम्नलाई है। हामी चाहिँ सिन्धुलीवासी भनेर प्रवेश।
यो साथीले है घर भीमा भनेर 50को टिकट 25मा मागेर ल्यायो है केटा। यो है यो मान्छेलाई चिन, यो मान्छेलाई, यो मान्छेलाई चिन्छ है। यो मान्छे फटा है फटा।
साथी, अब यहाँ टिकट चाहिन्छ नि त्यहाँभित्र छिर्न, टिकट बोकेको छ छैन? यहाँ टिकट चाहिन्छ नि।
बोकेर माथि लगेर जाने।
यहाँ बस्नु
शौचालय यता। यो मलाई अहिले रात पार्छ आज। ल म्युजियम त बन्द हो, उता पो हो त म्युजियम।
ओके, अब भने हामी ठ्याक्कै भित्र नै प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ होटेलहरू रहेछन्, यसो खाजा खानलाई चमेना गृहहरू। अगाडि चाहिँ राम्रो एउटा सिन्धुलीगढी भनेर एउटा राम्रो चाहिँ बोर्ड राखेको छ। अलि अगाडि चाहिँ हाम्रो एउटा म्युजियम छ। म्युजियममा चाहिँ हामीले क्यामेराहरू, युद्ध सङ्ग्रहालय छ, भित्र सङ्ग्रहालयको म्युजियमहरू छ। त्यो ठाउँमा चाहिँ हामीले क्यामेराहरू चाहिँ लिन पाउँदैनौँ, हामी भित्रको दृश्य देखाउन सक्दैनौँ। त्यहाँ चाहिँ क्यामेरा अलाउड नभएको भएर बाहिरको दृश्य चाहिँ हामी के कस्तो छ मोटामोटी हामी सर देखाउने कोसिस गर्छौँ ल।
कहाँ खोइ
यहाँनिर चाहिँ टक्क हाम्रो वीर शहीदहरू हुनुपर्छ सायद, सम्भवतः नेपालको झन्डा उठाइरहेको हाम्रो शिर ठाडो पारेको चाहिँ ठाउँ भन्न खोजेको हुनसक्छ। यहाँ हाम्रो तोप सर हुनुहुन्छ, यहाँ नानी। अनि यहाँ चाहिँ हाम्रो एउटा राम्रो गार्डन रहेछ, ट्याक्कसँग जोडीहरू आएर बस्ने गार्डन पनि हो, घाम ताप्नलाई मिल्ने खालको। यहाँ चाहिँ शहीदहरू पुरा पुरानो युद्ध भएको होला सम्भवतः, यस्तो चाहिँ थियो भनेर चाहिँ देखाउन दर्शाउन खोजेको हुनुपर्छ। यहाँ एकदमै रमाइलो छ ठाउँ चाहिँ होइन, तपाईँहरू पनि मिलाएर आउनु होला।
त्यहाँ सोध्न पर्थ्यो यार, दिन्थ्यो कि है उडाउन, सोध्न पर्थ्यो। ओए यहाँ ड्रोन उडाउने चाहिँ सोध न, पाउँदैन। अनि फोटो खिच्न त पाइरहेको त बाहिर।
यहाँनिर चाहिँ खतरा पृथ्वीनारायण शाहको है यस्तो दामी यहाँ शालिग छ है।
यहाँ होइन, उता उता।
कता कता थुप्रो ठाउँका शालिगहरू भाँच्ने फुटाउने कार्यक्रम भए पनि यहाँको शालिग चाहिँ एकदम अझसम्म सुरक्षित रहेछ। सम्भवतः यो चाहिँ फुटाएको छैन होला भन्ने हामीलाई आशा छ। न भाँचेर तोडफोड गरेर पुनः बनाएको हो कि के हो ठ्याक्कै थाहा भएन।
सो गाइज
घर फोन गरेको छैन मलाई।
अब हामी उकालो लाग्दैछौँ। यो माथि चाहिँ युद्ध गरेको, पुर्खाहरूले युद्ध गरेको भन्ने त्यहाँ चाहिँ त्यो ठाउँ छ है। कस्तो छ ठाउँहरू तपाईँहरूले देखाउन खोज्दैछौँ। त्यो ठाउँबाट बसेर युद्ध गरेका अरे।
हाई गरिदिनु न, नगर्ने?
मेन पहिला युद्ध गरेको यो पल पलमा लुकेर हो।
ओके, हाम्रो पुर्खाहरूले यो हाइटमा चाहिँ बसेर यो वालहरू छ है, यो वालमा बसेर अनि तलबाट त्यो हुन्छ नि अङ्ग्रेजहरूसँग लडेका अरे यो हाइटबाट। अनि तलबाट आउँदा माथिबाट हात हतियारहरू यसो गरेर यहाँ चाहिँ जे होस् युद्ध गरेको ठाउँहरू यो चाहिँ भन्ने छ यहाँको है। यो ठाउँबाट लडेका अरे। अनि हामी चाहिँ लडेको भएर, उहाँले सङ्घर्ष गरेको भएर हाम्रो नेपाल चाहिँ जोगाइदिएको भएर अहिले हामी नेपाली भनेर चाहिँ गर्वका साथ भन्न पाइरहेका छौँ।
पाल भनेको उयो पाल के, त्यो पालबाट तोपलाई छिराएको होइन।
हामीले पनि माया गर्नुपर्छ हाम्रो पुर्खाले त्यस्तो कष्टकर, त्यस्तो सङ्घर्षपूर्ण युद्ध गरेर हामीलाई जे होस् नेपाली भन्न चाहिँ नेपाली गर्वका साथ नेपाली भन्न सकेका छौँ।
ल साथी, यहाँ आएपछि ल एउटा भिडियो यहाँ यो यहाँ।
हामीले चाहिँ अहिले चाहिँ आएर कुनै विदेशीहरूको यताउति चपेटामा परेर लोभ लालचमा विदेशी व्यक्तित्वजनहरूको अर्थतन्त्रको अभावमा परेर हामीले चाहिँ आफ्नो देश धर्म मातृभूमि माया गर्नुपर्छ है।
यो पोखरी चाहिँ पोहोर साल कि कहिले आउँदाखेरि केही थिएन, अहिले चाहिँ ढलान गरेर रहेछ।
कसैको त्यसो लोभ लालचमा लाग्नु हुँदैन।
हामी माथि युद्ध, पुर्खाहरूले युद्ध गरेको ठाउँ चाहिँ हेरेर हामी बिस्तारै अब तल झर्ने कोसिस गर्दैछौँ।
गाह्रो भयो।
तलदेखि।
ऊ तलदेखि। ए यो गन त कतिवटा छ तपाईँ? घुमेर झर्दैछौँ। भीम सर गन्दै।
हेलो हेलो सिकारी साहब, सिकारी साहबको भ्लगमा welcome to new vlog.
बोल बोल, कार्तिक लाखा तिम्रो यसो दिन बोल ल, के के बोल्छ
शाबाश बेटा।
भरे तिम्रो भिडियो आउँछ,
Welcome to new vlog,
त्योभन्दा बढी बोल्नु न।
त्योभन्दा बढी छैन।
Sikari to vlog. यो गढीमा चाहिँ पहिला म 1900 कति सालमा आएको यहाँ। हेर्दा
ओके, अब यो ठाउँबाट हामी फर्केर अर्को ठाउँमा जाँदै है त, अगाडि अर्को पनि ठाउँ छ।
कति न राम्रो दरबार मार्यो नि मायाले मार्यो, आजकलको सुन्तलीमै कति न राम्रो दरबार मार्यो नि मायाले मार्यो।
नि मायाले मार्यो जोबन हेर्दा कति राम्रो दरबार मार्यो नि मायाले मार्यो।
ए नाच न सुन्तलीमै कति, नाच्नु नि यार एकजना।
तिमीलाई कति यहाँ चाहिँ कहाँ
दरबार मार्यो नि मायाले मार्यो,
यहाँ माथि बसेर हेर्ने के हो त?
केही छैन, जाउँ छैन छैन जाउँ, केही छैन।
16 वर्ष उमेरैमा, 16 वर्ष उमेरैमा सुन्तलीमै मै पनि झुल्के, ओ मार्यो नि मायाले मार्यो।
के
तपाईँ नै गाइदिनु न, लु गाइदिनु ल, लु गाइदिनु त ल लु। होइन गाइदिँदा के हुन्छ र, तपाईँले गाएको भरे भोलि अरूले पनि हेर्छ नि त।
पुरानो
दूरबिन सानो गढी हेर्न जाँदा
के छ सानो गढी छ होइन यहाँ, ठुलो गढी हेरेर अब सानो गढीको यात्रामा कता
अब धनगढी चाहिँ बाँकी छ साथीहरू,
सानो गढी ठुलो गढी हेर्छौँ, धनगढी पनि मैले हेर्छु कि केटाहरू मागेछ भन्छन्।
धनगढी हामी हेर्न बाँकी छ। अब हेरौँ
यता घामले केही देखाएन, माथि सानो गढी। फाइनल्ली आयौँ। दूरबिनबाट के के देखिन्छ हेरौँ न। सुवा सुवा भएर आइयो।
यहाँबाट ड्रोन उडाउनु ल, यहाँ सजिलो हुन्छ, यहाँ कोही आउँदैन।
के छ माथि?
जाउँ के
दूरबिन हो, हेर्न पाउँछ नि हामीले। हजुर हो,
जाउँ हिँड हिँड
टोकन कसरी हो? ए ल हेरौँ न।
हिँड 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 के हिँड
दूरबिन हेर्नुमा मात्र पैसा कि।
खै कहाँ पैसा तल हो कि माथि तिर्ने? ल यहाँ ल गरौँ न ल।
खोइ ए
छजना छौँ हामी, छजना छौँ हामी। अब माथि हामी हेर्दै गरौँ क्या कि पहिला टोकन लिनै पर्ने?
ए भीम सर
हेर्दै गयो हुन्छ होला।
हामी छजना छौँ, ठ्याक्कै काउन्ट गरेर हेरेर देखाइदिउँ न।
आउँदै आउँदैन मान्छे।
भयो म हेर्दिनँ, केही देखिन्न। ल फोटो चाहिँ खिचिदिउँ ल।
म
ल नानी यतिको त मेरो मोबाइलले जुम गरेर खिच्छु यार हिमाल। टुडी खेल ए माथि के टुडी चौतारा हो।
हो
सगाई जतिखेर चाहिँ हामी सिन्धुलीगढीको भ्रमण अवलोकन गरेर हामी निस्केका छौँ। ट्याक्क निस्किन्छ।
welcome to new vlog man, welcome to new vlog.
अब हामी ओह्रालो बाटो लाग्दैछौँ र हामी यहाँबाट यात्रा खुर्कोट हुँदै हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। कता यता भने उ त्यो के हो, उ त्यो त्यही हो क्या र? अनि त्यही हो भने जाउँ त। अनि
होइन होइन, कलाघर त उहाँ 6 किलोमिटर पारी रहेछ कि गाउँ।
ओके गाइज, आजलाई भने यति नै। यस्तै यस्तै नयाँ नयाँ ठाउँको यस्तो भिडियोहरू हेर्नलाई मेरो च्यानल प्रेम यात्रीलाई सब्सक्राइब गर्नुहोला।
नम्बर सम्बर छोपेर हिँडेको नि त साथी।
तपाईँको मनमा लागेका कुराहरू, केही प्रतिक्रियाहरू छ भने कमेन्टमा लेख्नुहोला। भिडियोलाई एउटा लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि हेर्नुपर्छ है भनेर ट्याक्क सेयर गरिदिनु होला। त्यति गर्दा चाहिँ मलाई चाहिँ केही राहत मिल्नेछ र यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियो बनाउने मलाई उत्साह जाग्ने भन्दै अहिलेलाई भने बिदा हुन्छु। ओके बाई, टेक केयर, अर्को भिडियोमा भेटौँला ल।